ओके, अपकमिङ मुभी टक भन्ने मैले पहिलो एपिसोड लिएर आएको छु। आज म कुरा गर्दैछु छक्का पन्जा 2 युट्युबमा कहिले आउँछ भन्ने जानकारी तथा नेपाली फिल्म आइफेक्स एप्समा यो हप्ता कुन आउँदैछ भन्ने जानकारी। तपाईँले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि साइडमा आउने बेल आइकन प्रेस गर्न नबिर्सनुहोस्। नेपाली सुपरहिट फिल्म छक्का पन्जा 2 युट्युबमा आउने केही जानकारी लिएर आएको छु मैले भने आज अर्को जानकारी छ आइफेक्समा कुन फिल्म आउँदैछ भन्ने जानकारी। 25 गते शुक्रबारका दिन आइफेक्स एप्समा शान्ति फिल्म आउने भएको छ। नेपाली फिल्म सुशील छेत्री लगायतका नेपाली कलाकारहरू रहेको उक्त फिल्मलाई आइफेक्स एप्सले आउने शुक्रबार अर्थात् 25 गते आफ्नो एप्स मार्फत हाल्दैछ। यस फिल्मलाई 4 महिना अगाडि ओएसआर डिजिटलको युट्युब च्यानलमा ट्रेलर अपलोड गरिएको छ भने फिल्म चाहिँ के हो भन्ने जानकारी मसँग पनि छैन। छक्का पन्जा 2 लाई नयाँ जानकारी आएको छ, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। दीपक राज गिरीले कमेन्टमा जानकारी दिएअनुसार आउने महिना हलहरूमा चल्ने छ र विदेशको लागि भने यस फिल्मलाई युट्युबमा सार्वजनिक गरिनेछ त्यही हप्ता भनेको छ, आउँदो महिनाको लागि भनेर उनले भनेका छन् कमेन्टमा। के यो साँच्चै कमेन्ट गरेका हुन् या उनले जोतमा कमेन्ट गरेका हुन् यो भन्ने जानकारी छैन। कमेन्ट भन्ने उनले गरेका थिए, जुन कमेन्टलाई मैले देखेर स्क्रिनसट गरेर तपाईँहरूलाई देखाइरहेको छु। उनले साँचो बोलेका हुन् या झुटो बोलेका हुन् यो भन्ने हामीसँग मलाई पनि थाहा छैन। मैले म्यासेजमा सोध्ने कोसिस गरेँ तर उनले म्यासेजबाट रिप्लाई नै गरेनन्। भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानल। हस् त, धन्यवाद। मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ भने फेसबुकमा लाइक पनि गर्न सक्नुहुनेछ।